Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। आज 2076 साल माघ महिना 29 गते बुधबार गोरखापत्रको ज्ञान सागरमा प्रकाशित वस्तुगत खण्ड लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा smartgkonline.com पनि भिजिट गर्न सक्नुहुनेछ। र आज चाहिँ प्रासको भ्याकेन्सी खुलेको छ र प्रास तयारी गर्न चाहनुहुन्छ भने 2500 रुपियाँ रहेको छ। 2076 फागुन 15 गतेदेखि चाहिँ क्लासेस सुरु हुनेछ र 14 गतेभित्र तपाईहरुले एडमिसन गराउनु भयो भने 2000मै क्लास गर्न सक्नुहुनेछ। 500 रुपियाँ छुट रहेको छ 14 गतेभित्र एडमिसन गराउनु हुने सबैलाई। र त्यसको लागि यहाँ दिएको नम्बर अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। अब हाम्रो नयाँ नम्बरहरू रहेको छ 9863032592, 9819806394, दुईटा मध्ये कुनैमा कल गर्न सक्नुहुनेछ अथवा वेबसाइट भिजिट गरेर पनि एडमिसन गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ राष्ट्रिय योजना आयोजना ब्याङ्क सूचना व्यवस्थापन प्रणालीको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2076 माघ 26 गते। अबदेखि कार्यान्वयन लगानीयोग्य आयोजनाहरूको सङ्ग्रह यस प्रणाली मार्फत हुनेछ। यसले तथ्यपरक र मापदण्डमा आधारित आयोजना पहिचान, छनौट तथा मूल्याङ्कन प्रक्रिया एवं प्राथमिकीकरण गर्ने प्रणालीको विकास र अभ्यास गर्न सहयोग पुर्याउनेछ। यस प्रणालीमा आयोजना कार्यान्वयन पूर्व गर्नुपर्ने अध्ययन तथा पूर्व तयारीका कार्य भएको हुनुपर्नेछ। यसले नतिजामुखी, न्यायोचित र आयोजनाको चक्र व्यवस्थापन गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। नीतिगत एकरूपताको अभाव, शक्तिमा रहेका व्यक्तिको प्रभाव, आयोजना चक्र व्यवस्थापनको अभाव, निर्धारित समय, लागत तथा तोकिएको गुणस्तरमा आयोजना सम्पन्न हुन नसकेको अवस्था अन्त्य गर्न भन्दै सरकारले योजना ब्याङ्कको अवधारणा ल्याएको हो। आयोजना ब्याङ्क सञ्चालनको जिम्मेवारी राष्ट्रिय योजना आयोगलाई दिइएको छ। आयोगले आयोजनाको पहिचान, स्वीकृति र प्राथमिकता निर्धारणका लागि मार्गदर्शन समेत सार्वजनिक गरेको छ। मार्गदर्शन अनुसार आयोजना चयन 3 चरणबाट गरिनेछ। पहिलो चरणमा आयोजना पहिचान गरिएको अवधारणा पत्र तयार गर्नुपर्ने। अवधारणा पत्रलाई आयोगले अध्ययन गरेपछि दोस्रो चरणमा मूल्याङ्कन गर्ने र प्रस्तावना तयार गर्नुपर्ने। आयोगको विज्ञ समूहले परियोजना उपयुक्त लागेमा छनौट र प्राथमिकीकरणको चरणमा प्रवेश गर्ने। आयोजना आर्थिक, भौतिक तथा अन्य हिसाबले सम्भाव्य र लाभयुक्त देखिएमा मात्रै त्यस्ता आयोजना ब्याङ्कमा समावेश गरिनेछ। आयोजना ब्याङ्कमा समावेश योग्य हुन आयोजनाले समावेशी सामाजिक विकास, दिगो विकास लक्ष्यमा पुर्याउने योगदान, जनसहभागिताको स्तर, कार्यान्वयनको सम्भाव्यता जस्ता पक्षलाई आधार मानिएको छ। दोस्रो प्रश्नमा रहेको छ, एसियन लिडरसिप अवार्ड 2020बाट सम्मानित नेपाली उद्यमी को हुनुहुन्छ? चन्द्रप्रसाद ढकाल। एसियाली व्यवस्थापन सङ्घको साझा संस्था Asian Association of Management Organization AMO र नेपाल व्यवस्थापन सङ्घ म्यानद्वारा ढकाललाई सो अवार्डबाट सम्मानित गरिएको हो। अर्को प्रश्न रहेको छ, सरकारले पहिलो पटक राष्ट्रिय गौरवका आयोजना कहिले घोषणा गरेको हो? आर्थिक वर्ष 2068-69मा। सरकारले आर्थिक वर्ष 2068-69मा विभिन्न 17वटा, आर्थिक वर्ष 2070-71मा 4वटा र 2075-76मा एउटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरेको हो। सो पश्चात तमोर जलविद्युत र सुनकोशी मरिन डाइभर्सनसहित 2076 माघसम्ममा 24 आयोजना राष्ट्रिय गौरवका आयोजनाका रूपमा घोषित भएका छन्। कार्यान्वयन अति नै सुस्त हुँदा राष्ट्रिय गौरवका आयोजनामध्ये 22 आयोजनाको कुल लागत नै 3 खर्ब बढेर 16 खर्बबाट 19 खर्ब 27 अर्ब 66 करोड पुग्ने देखिएको छ। अर्को प्रश्न रहेको छ, बढ्दै गएको ध्वनि प्रदूषणबाट हुने बहिरोपन कम गर्ने उद्देश्यका साथ कुन दिनलाई सुनवाई दिवसका रूपमा मनाउने गरिन्छ? मार्च 3 तारिकका दिन। विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा मार्च 3 मा यो दिवस मनाइँदै आइएको भए पनि नेपालमा पनि यसै वर्षदेखि मनाउन थालिएको हो। पाँचौँ प्रश्न रहेको छ, महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुनुहुन्छ? डाक्टर रमेश चन्द्र अधिकारी। अमेरिकाको बिजनेस म्यागजिन CEO वर्ल्डद्वारा सन् 2020 फेब्रुअरीमा प्रकाशित विश्वका महँगा देशको सूचीमा पहिलो स्थानमा रहेको राष्ट्र कुन हो? स्विजरल्यान्ड। सो सूचीमा दोस्रोदेखि पाँचौँ स्थानमा क्रमशः नर्वे, आइसल्यान्ड, जापान र डेनमार्क रहेका छन्। घर भाडा दर, किराना सामान, रेस्टुरेन्टमा खानपानको मूल्य, कपडा, ट्याक्सी भाडा, इन्टरनेटको मूल्य लगायतका कुरा समेटेर तयार पारिएको सो सूचीमा सबैभन्दा सस्तो देशका रूपमा पाकिस्तान रहेको छ। पाकिस्तानपछि सस्तो बजार भाउ भएका देशमा अफगानिस्तान, भारत, सिरिया र उज्बेकिस्तान रहेका छन्। नेपाल सबैभन्दा महँगो देशको सूचीमा 29.05 अङ्कका साथ 122औँ स्थानमा र सबैभन्दा सस्तो देशको सूचीमा 11औँ स्थानमा परेको छ। 132 देशका राजधानीमा आधारित भई प्रतिवेदन तयार पारिएको हो। हाल नेपालको कति प्रतिशत जनसङ्ख्यामा आधारभूत खानेपानी सेवाको पहुँच पुगेको छ? 89%। खानेपानी मन्त्रालयको वार्षिक समीक्षा प्रतिवेदन अनुसार सन् 2010सम्म 81%मा आधारभूत खानेपानी सेवा पुगेकोमा हाल 89%मा आधारभूत खानेपानी सेवा पुगेको जनाइएको छ। मन्त्रालयका अनुसार सन् 2015सम्म 15% जनसङ्ख्यालाई मध्यम स्तरको गुणस्तरीय खानेपानी सेवा पुगेकोमा हाल उक्त सेवा स्तरको खानेपानी 21%लाई उपलब्ध भएको छ। अर्को प्रश्न रहेको छ, पशुपति क्षेत्र विकास कोषले पशुपति परिसरमा नमस्कार गरौँ अभियान कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2076 माघ 26 गते। कोषका पदाधिकारी, कर्मचारी र दर्शनार्थीबाट नमस्कार संस्कृतिको सुरुवात गर्न लागि हो। अभिवादनको नेपाली पद्धति नमस्कार वैज्ञानिक र मानवहितकारी रहेको जनाउँदै हात मिलाएर लाग्न सक्छ रोग, नमस्कार गरे हुन्छ मनको मनको योग। विविध प्रकारका सरुवा रोग समेतबाट जोगिन अङ्कमाल र हात मिलाउने भन्दा अभिवादनको नेपाली पद्धति नमस्कार वैज्ञानिक र मानवहितकारी रहेको कोषले जनाएको छ। विशेष गरी नेपालमा कोरोना भाइरसको सङ्क्रमणप्रति सजगताका लागि नेपालीलाई जागरुक गर्न अभियान थालनी गरिएको हो। अर्को प्रश्न रहेको छ, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053देखि। त्यस्तै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? कुशल मल्ल। अर्को प्रश्न रहेको छ, आयामेली कवि भनेर तिलविक्रम नेम्वाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई। गुणस्तरीय पर्यटक भित्र्याउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? भुटान। राष्ट्रिय परिचय पत्र प्राप्त गर्नका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक, सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा गरेको छ? धारा 34मा। त्यसै प्रहरी मेरो साथी कार्यक्रमको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2073 असार 27 गते।
मुलुकी देवानी संहिता ऐन 2074 अनुसार श्रीमानले सम्बन्ध विच्छेद गर्न पाउने सम्बन्धमा के व्यवस्था छ? पतिले सम्बन्ध विच्छेद गर्न सक्ने। मुलुकी देवानी संहिता ऐन 2074ले यस्तो व्यवस्था गरेको छ। विश्व स्वास्थ्य सङ्गठनले कोरोना भाइरसको सङ्क्रमणलाई गम्भीर रूपमा लिई स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? सन् 2020 जनवरी 28 तारिकका दिन। सन् 2020 फेब्रुअरी मध्यसम्म कोरोना भाइरस 26 मुलुकमा देखिएको छ। नोभेम्बरको अन्त्यमा चीनको हुबेई प्रान्तको वुहान सहरबाट फैलिएको कोरोना भाइरसबाट सन् 2020 फेब्रुअरी 10 सम्ममा 1000 भन्दा बढी व्यक्तिको ज्यान गइसकेको छ। अर्को प्रश्न रहेको छ, सार्सको पुरा रूप के हो? Severe acute respiratory syndrome. सन् 2002 को नोभेम्बरदेखि 2003 सम्म फैलिएको सार्सबाट 17 देशका 774 जनाको निधन भएको थियो। व्यापार तथा निकासी प्रवर्धन विकास समितिको अध्यक्ष को हुने व्यवस्था छ? वाणिज्य मन्त्री वा राज्य मन्त्री। त्यसै निजी गैर नाफामूलक संस्था पपुलेसन रेफरेन्स ब्युरो PRB को प्रतिवेदन अनुसार सन् 2050 सम्ममा विश्वको जनसङ्ख्या कति हुने अनुमान छ? 9 अर्ब 90 करोड। उक्त प्रतिवेदन अनुसार सो अवधिसम्म विश्व जनसङ्ख्या 33% बढ्ने र सन् 2053 सम्म 10 अर्ब पुग्ने देखिएको छ। सो अवधिमा एसियाको जनसङ्ख्या 90 करोडले बढेर 54 अर्ब 30 करोड पुग्ने अनुमान छ। युरोपमा जन्मदरमा कमी आएका कारण त्यहाँको जनसङ्ख्या घट्नेछ भने अफ्रिकाको दोब्बर हुने उल्लेख छ। सो अवधिसम्म 29वटा राष्ट्रको जनसङ्ख्या दोब्बरभन्दा बढी हुनेछ। त्यस्तै 42वटा राष्ट्रमा भने कमी आउने तथ्याङ्कले देखाएको छ। अर्को प्रश्न रहेको छ, कुनै पनि निजामती कर्मचारीलाई दिइने विभागीय सजायको विषयमा कोसँग परामर्श लिनु पर्दछ? लोकसेवा आयोगसँग। मानवाधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ? राष्ट्रिय मानवाधिकार आयोग। मन्दिरको छानोको सबैभन्दा माथिल्लो भागमा राखिएको कलात्मक आकृतिलाई के भनिन्छ? गजुर। सार्कको नीति तर्जुमा गर्ने कार्य कुन अङ्गले गर्छ? मन्त्री परिषद। निजामती कर्मचारीले पकाएको घर बिदा कति दिनसम्म सञ्चित गरी राख्न सकिने व्यवस्था छ? 180 दिन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन कुन समितिमा पेश गरिन्छ? सार्वजनिक लेखा समिति। विश्वभरका विद्यावारिधि शोधकर्ताबीच प्रतिस्पर्धा भएको। विश्वमा सर्वप्रथम योजनाबद्ध आर्थिक विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? रुस। त्यस्तै प्राकृतिक, सांस्कृतिक र सामाजिक प्रणालीहरू, आर्थिक तथा मानवीय क्रियाकलापहरू र यिनका अवयवहरू तथा ती अवयवहरू बीचको अन्तर्क्रिया तथा अन्तर्सम्बन्धलाई वातावरण भनिन्छ भनी कुन ऐनमा परिभाषित गरिएको छ? वातावरण संरक्षण ऐन 2053। र आजको अन्तिम प्रश्न रहेको छ, अस्कर अवार्ड 2020मा बेस्ट फिचर फिल्मको उपाधि जित्न सफल चलचित्र कुन हो? प्यारासाइट। दक्षिण कोरियाली फिल्म हो यो प्यारासाइट। अमेरिकाको Academy of Motion Picture Arts and साइन्सद्वारा प्रदान गरिने उक्त अवार्ड पहिलो पटक विदेशी भाषाको चलचित्रले प्राप्त गरेको हो। यसपालि यस फिल्मले विदेशी भाषाको फिल्म र पटकथा समेत गरी 4 अवार्ड हात पारेको छ। अस्करमा विदेशी भाषाको फिल्मले फिचर फिल्मको अवार्ड जितेको यो पहिलो पटक हो। हस्, यसको साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीके स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। यदि लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।